स्रष्टा, सबै लगानीकर्ता सबैलाई सपोर्ट गर्ने चाहिँ एउटा जिम्मेवारी तपाईँ आम नेपाली दर्शक श्रोताको रूपमा हामी सबैको बन्छ जस्तो लाग्छ मलाई। तर त्यो उहाँहरूलाई सपोर्ट गर्दै गर्दाखेरि हाम्रो आफ्नो भ्यालुलाई पनि बढाउँदै लैजानुपर्छ भन्ने कुरामा मात्र हो, होइन? अब यस्तो यसको कति व्यवहारिक छौँ कि छैनौँ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मात्र गरेको थिएँ मैले हिजो। अनि अब त यस्तो नि त, अब सुरेशलाई त लगानी गर्ने मान्छेहरू धेरै हुन्छन्। भोलि एकैचोटि पाँचजनाले आएर प्रस्ताव गर्यो अनि हामीले एकैचोटि पाँचजना सहयोग गर्न सकेनौँ, एकजनालाई मात्रै फोकस गऱ्यो भने बाँकी रहेको चारजनाले सुरेशलाई नै प्रश्न गर्छ, होइन? त्यस कारणले तपाईँ हामीले सबैलाई न्याय हुने तरिकाले र त्यसभित्र आफ्नो पनि भ्यालु क्रिएट हुने तरिकाले व्यवहारिक ढङ्गबाट चाहिँ आगामी दिनमा हामीले कार्यक्रमहरू गर्नुपर्छ। आजसम्म जसले जुन ढङ्गबाट प्रमोसन गर्नुभएको छ त्यो त आवश्यक छ नि, किनकि यसको फाइदा पनि छ। गीत ट्रेन्डिङमा गयो भनेपछि ट्रेन्डिङमा गएपछि कसको गीत ट्रेन्डिङमा गयो भने चाहिँ सुरेश लामा गयो भनेर सुरेशलाई फाइदा हुन्छ। त्यसको बेनिफिट पनि छ, नराम्रो छैन। हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ। राम्रो पक्षलाई एप्रिसिएट गर्ने हो, नराम्रो पक्षलाई सुधार्दै लैजाने हो कि। यहाँ चाहिँ कस्तो भन्दा कोहीले सत्यको मात्र वकालत गर्छ, कोहीले नेगेटिभ पक्ष मात्र वकालत गर्छ कि समस्या त्यहाँनिर हुन्छ। सत्यलाई स्वीकार्ने हो, असत्यलाई अथवा खराब कुरालाई त्यागेर सुधारेर आगामी दिनमा त्यसलाई लागू गर्दै जाने हो। यति मात्र गर्न सक्यौँ भने राम्रो हुन्छ। गीत सङ्गीतको कुरामा पनि त्यही हो। आज हिन्दी गीत आएको छ, सबैले हेर्नुपर्छ, होइन? तर कति हदसम्म हेर्ने, किन हेर्ने, त्यो हेर्दाखेरिको फाइदा के भन्ने कुराहरूले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई। यति भन्न चाहे राजु सर, अब अरू साथीहरूको धारणा पनि लिउँ न फरक फरक। म थप आज यस विषयमा आज बेलुका पनि म एकचोटि यसै विषयमा ब्रोड चलाउँछु। अरू साथीहरूको राय धारणा सुनाउ न।
होइन, यस्तो हो क्या, मैले चाहिँ के गरेँ भने जसको च्यानलबाट आए पनि जसको युट्युबबाट आए पनि आखिरमा आएको हाम्रो आइडल सुरेश लामाको आएको, त्यो पनि पहिलोचोटि हिन्दी गीत रिलिज भएकोले गर्दाखेरि यसलाई चाहिँ प्राथमिकतामा राखेको हो। नभए अन्य गीतहरू त दैनिक निक्लेका छन्, अरू अरू युट्युबबाट हामीले अन्य गीतहरूलाई त्यति प्राथमिकता राखेका छैनौँ, अन्य युट्युबहरूलाई, अन्य युट्युबकर्ताहरूलाई। तर हामीले यो युट्युब यो गीतलाई चाहिँ किन प्राथमिकता राखेर प्रमोसन गरिराखेका छौँ भने यो एउटा नितान्त फरक किसिमको एउटा हाम्रो आइडललाई जुन एउटा उसमा हुनुहुन्छ अहिले सुहाइरहेको छ एउटा गीत, हिन्दी गीत हामीले चाहिरहेको, सबैले चाहिरहेको अवस्थामा एउटा हिन्दी गीत रिलिज भएकोले गर्दा, त्यो हिन्दी गीत आएकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति बढी फोकस गरेका हौँ, गर्नुपर्छ। तर यो चाहिँ अझै सुइटेबल चाहिँ आफ्नैबाट हुँदाखेरि त अति राम्रो हुन्थ्यो। त्यो नभइरहेको अवस्थामा अहिले हामी अलरेस म्युजिक स्टुडियो बनाउने क्रममै छौँ, अहिलेसम्म हाम्रो अभियान चलिरहेछ, होइन?
हिजो राजु सर, मैले हिजो यस विषयमा कुराकानी निकाल्ने प्रयत्न गरेको थिएँ।
हजुर।
यो कुराकानीले भुइँचालो नै गयो जस्तो लाग्यो। साथीहरू, कतिपय साथीहरूले राम्रो ढङ्गबाट लिनुभएछ,
मलाई अघि कमेन्ट।
कतिपय साथीहरूले नकारात्मक ढङ्गबाट लिनुभएछ।
हजुर।
अब मैले भन्न खोजेको कुरा त मैले स्पष्ट राखेको थिएँ, कसरी बुझ्नुभयो? म मेरो मतसँग फरक मत हुनुहुन्छ भने ल है कमेन्ट मार्फतबाट तपाईँले माथि गेस्टमा आएर राख्न सक्नुहुन्छ है। मैले मेरो बुझाइ राख्न चाहन्छु। यो किन भन्दाखेरि यो पहिलो गीत भएकै भरमा सपोर्ट गरे हो, ठिक छ, केही छैन। तर हामीले पहिलो मात्र होइन नि, हामी अन्तिम गीतसम्म सपोर्ट गर्न चाहन्छौँ नि राजु सर। हिन्दीलाई मात्र होइन, नेपालीलाई पनि सपोर्ट गर्न चाहन्छौँ नि हामी। अनि सुरेश लामाको नेपाली गीतलाई चाहिँ वास्ता नगर्ने अनि हिन्दीलाई भन्ने बित्तिकै हिन्दीलाई मात्र वास्ता गर्नुपर्छ भन्ने छ र? छैन नि। हामी नेपालीलाई पनि वास्ता गर्छौँ, हिन्दीलाई पनि वास्ता गर्छौँ, पहिलो होइन दोस्रो तेस्रो अन्तिमसम्म वास्ता गर्छौँ। तर एउटा त्यसको लागि सिस्टम बनाऊ र त्यो कुराले चाहिँ सुरेशलाई सदैव उसको शिरलाई उच्च बनाओस्, उसको व्यावसायिक सफलताले थप उचाइ प्राप्त गर्दै जाओस्, अलवेज फ्यामिलीको सम्पूर्ण साथीहरूको योगदानको पनि कदर होस् भन्ने कुराको भ्यालुलाई थोरै स्थापित गर्न अब चाहिँ पर्छ है भनेर चाहिँ यो कुरालाई चाहिँ मैले उकाल्न खोजेको हो। साथीहरूले कुन ढङ्गबाट लिनुभयो? यदि तपाईँसँग फरक मत छ भने राख्न सक्नुहुन्छ। अब यसो एउटा कमी कमजोर के देखिरहेको छु मैले भन्दा, कम्तीमा राम्रो कुरा अलवेज फ्यामिलीको कुनै पनि व्यक्तिले गरेको सकारात्मक कामलाई गएर अरूको बोर्डमा गएर खण्डन मण्डन त्यो सत्यलाई नै डाइभर्ट गर्ने गरी कम्तीमा अलवेज फ्यामिलीभित्रको साथीहरूले चाहिँ नगरिदिनु भयो भने राम्रो हुन्छ कि। जस्तै राजु सरलाई म चिन्छु, राजु सरले एउटा कुनै राम्रो कामको सुरुवात गरिदिनु भयो, मैले त्यो कुरा सुनेँ रे, तर पछि मैले सुन्नमा आएपछि राजु सरको सत्य र यथार्थ कुरा नबुझिकन मैले अलवेज फ्यामिलीभित्र नै गलत धारणा दिँदै हिँड्ने बानीको चाहिँ अलिकति रोक्नुपर्छ कि कमी पो पार्ने हो कि, यसतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ है मलाई।
एकदम एकदम सही हो।
है। सरी है, सबैलाई सरी। हाम्रो अलेस मिडियाको दाई राजु दाईले भन्नुभएको कुरामा म चाहिँ के यस्तो एग्री छु भनेपछि सुजित दाई है, यो सङ हिन्दीमा भएर है, हिन्दीमा भएर सङ पनि मिठो एकदम है। अनि उतापट्टि पनि के हुन्थ्यो भनेपछि हरेक टाइम पञ्च हानिन्थ्यो कि हामीलाई है, कि यार 10K views गएको छ जाममा होइन, 15K views गएको छ है, यस्तो भन्ने हामीहरूले के सोचेको भनेपछि यार के भन्छ नि हाम्रो यतातिर एउटा उदाहरण जस्तै भन्छ नि, छोरा बिख भएको त्यो सर्प अनि छोरा के भन्छ नि या विष भएको या बिख भएको जस्तो होस् भन्ने हुन्थ्यो नि एउटा होइन। त्यही भएर है सुजित दाई हामीहरूले प्रमोट गरेको है, मतलब हामीले त के प्रमोट गर्नु, त्यही पनि लाइभमा गएर सङ हेरौँ है, सपोर्ट गरौँ भन्न खोजेको मात्र है। तर यो कुरामा चाहिँ अब आज जस्तो अब जुन अब सुजित दाईले भन्नुभएको छ त्यसमा कुनै पनि सुजित दाईले नराम्रो बोल्नु भएको छैन है। तर हाम्रो साथीहरूलाई चाहिँ अब अलि के दुख लाग्यो भनेपछि हामीहरूले यार यस्तो प्रमोट गर्दा होइन यो गलत हो, तपाईँहरूले गर्नुभएको गलत हो भन्ने उहाँको धारणा है, यो चाहिँ अलि केटाहरूले मन नपराएको रहेछ है यो कुरा चाहिँ। तर सुजित दाइले पनि नराम्रो भनेको होइन है, तर यो सङ हिन्दीमा भएर होइन जसरी पनि यसलाई सपोर्ट गर्नुपर्छ। किन भनेपछि हिन्दी सङ भनेपछि नेपालबाट मात्र होइन, बङ्गलादेश, इन्डिया, पाकिस्तान सबै मान्छेले बुझ्छ नि त होइन। त्यो भएर हामीले यसलाई किन भनेपछि यसमा अलि सपोर्ट गऱ्यो भने यसमा अलि अरू फास्ट कुद्छ नि त यो सङहरू हिन्दी भनेपछि अब सबैले बुझ्छ है। त्यो भएर मात्र हामीले सपोर्ट गरेको अनि प्रमोट गर्न खोजेको मात्र है दाइ।
एकदम राइट, एकदम जे गरिरहनु भएको छ ग्रेट गरिरहनु भएको छ, गर्नु पनि पर्छ। एउटा मैले भने नि हिन्दीलाई मात्र होइन, सम्भव भयो भने नेपाली गीतलाई पनि गर्नुपर्छ कि होइन। अनि अर्को पहिलो मात्र होइन,
त्यो त नेपाल त
अब एउटा के ट्रेन्ड आउँछ भन्दाखेरि तपाईँहरू लेखेर राख्नु होला, सुरेश लामाको गीतमा हिन्दी गीत रेकर्डिङ गर्न ट्रेन्ड आउँछ, अब हेरेर राख्नु होला होइन। त्यो हुँदाखेरि सबै व्यक्तिलाई समान ढङ्गले व्यवहार गर्नु पर्यो। आज चाहिँ हामीले दिनरात लागेर प्रमोसन गरिरहेका छौँ, भोलि पनि यही स्पिडमा गर्नु पर्यो। त्यो हामीलाई जसले डिस हानिरहेको छ त्यो साथीहरूले पनि हामीले thank you भन्नै पर्छ कि, किन भन्दा उहाँहरूले त्यति नगरे भए त हामीलाई इख आउँदैन थियो नि त। त्यस कारणले हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ, नराम्रो भित्र पनि राम्रो कुरा लिएर अगाडि बढ्ने हो। अल्लेस परिवारले सधैँ सकारात्मक कुरामा बिलिभ गर्छ भनेर हामी जहिले प्रिन्सिपलमा भन्छौँ नि। मैले त कहिले पनि नि मेरो बोर्डमा सभ्य ढङ्गबाट विषयवस्तु राख्ने साथीहरूलाई कहिले पनि नराम्रो भनेको छैन, सधैँ welcome नै गरेको छु कि स्पेस दिनुपर्छ कि उहाँहरूको कारणले गर्दा हामीले आफ्नो बाटो चाहिँ पहिल्याउन मद्दत गर्छ। उहाँले त्यो नभने भए आज लियो भाइलाई र सम्पूर्ण साथीहरूलाई इख हुँदैन थियो, इख नभएको भए यसरी लाग्दैन थियो र आज यो सफलता पाउँदैन थियो नि त होइन। अब यो सफलता पाएर त लियो भाइले यत्रो धेरै समय दिएको छ नि, लियो भाइले फ्री भएर बेरोजगार भएर दिएको त होइन नि। तपाईँ विदेशमा हुनुहुन्छ, 8-10 घन्टा ड्युटी गर्नुहुन्छ अनि आएर समय दिनुहुन्छ भने त्यो समयको चाहिँ भ्यालु बुझ्नु पर्यो कि आगामी दिनहरूमा। ए अल्लेस फ्यामिलीको लियो भाइले चाहिँ आउँछ सुरेश लामाको गीतमा चाहिँ रेकर्ड गराए भनेको भरमा गरेको त होइन नि। त्यहाँ इख छ, त्यहाँ अल्लेसको भविष्य छ, त्यहाँ लियो भाइको खुसी छ भने त्यो सबै कुराको भ्यालु हुने गरेर आगामी दिनमा चाहिँ हामीले हाम्रो अल्लेस फ्यामिलीको व्यावसायिकतालाई पनि ध्यानमा राखौँ, जसको कारणले गर्दाखेरि अल्लेस आइडल सुरेश लामाको चाहिँ उचाइ थप बढ्दै जाओस् र भन्ने हिसाबबाट मात्र मैले लजिक उठाउन खोजेको। यो राइट छ गर्नै हुँदैन भन्ने कि गलत छ गर्नै हुँदैन भन्ने ढङ्गबाट मैले कहिले पनि लजिक राखेको पनि छैन, राख्दिनँ पनि।
एकदम सुजेश सरले भन्नु खोज्नु, सुजेश सर पक्कै पनि तपाईँले भन्नुभएको कुरामा एकदम यो सान्दर्भिक पनि छ, किनभने हामीले अहिले एउटा हिन्दी गीत यो पहिलो यो चाहिँ किन उत्सुकता जागेको थियो हामीलाई भन्दाखेरि यो 8 महिनाको दौडान 9 महिना अल्लेस फ्यामिली 9 महिना स्थापनाको कालमा जति पनि हिन्दी गीत हाम्रो आइडलले पस्किनु भयो, त्यस अर्थमा हिन्दी गीत कहिले आउँछ कहिले आउँछ भनिरहेको बेलामा एउटा हिन्दी गीत आयो, जसको च्यानलबाट आओस् जहाँबाट आओस् हाम्रो आइडलले गाउनुभएको थियो। त्यो भएर सबैजना खुसी भएर
केटिएम सरलाई तान्नु न एकचोटि, केटिएम सरलाई। केटिएम सर हजुर माथि आउनुहोस्।
हुन्छ, सबैजना खुसी भएर चाहिँ यो गीतलाई चाहिँ बढी प्राथमिकता राखेर म पनि यसमा चाहिँ धेरै नै जुटेको छु यो गीतलाई प्रमोसन गर्नमा चाहिँ मैले पनि बुझाउन भन्नमा, किनभने यो एउटा हाम्रो एउटा उसको विषय पनि बनेको थियो। अल्लेस आइडलको एउटा कतिको छ उहाँको क्षमता हिन्दी गीत गाउनेमा आफ्नै गीतमा भन्ने कुरामा एउटा प्रश्न पनि उठ्न सक्थ्यो। त्यही भएकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति गर्नुपर्छ, जोसुकैको च्यानलबाट आओस् जहाँसुकैबाट आओस्। हाम्रो अल्लेस म्युजिक स्टुडियो बन्ने क्रममा छ, अब भर्खर अभियानमै छौँ हामी, बनिसकेपछि हाम्रै स्टुडियोबाट, हाम्रै युट्युब च्यानलबाट, हाम्रै अलरेस फ्यामिलीबाटै आउँदाखेरि त त्यो अर्को सुनमा सुगन्ध हुन्थ्यो। तर त्यो अहिले हामीसँग हाम्रो ठाउँ पनि छैन, हाम्रो स्टुडियो पनि बनिसकेको छैन। त्यो नबनिरहेको बेलामा कोही अन्य कम्पोजरले, म्युजिक कम्पोजरले चाहिँ हिन्दी गीत रिलिज गरिदिनु भयो, एकदम धन्यवाद छ उहाँलाई। र यसमा चाहिँ सुरेश लामाको चाहिँ क्षमतालाई दर्शाइदिनु भयो, विश्वमा चिनाउने एउटा प्रयास पनि गरिदिनु भएको छ। अबको दिनमा सुरेश सरको प्रश्न चाहिँ कहाँ भने यसरी एउटा हिन्दी गीत निक्लिँदाखेरि अब अन्य कम्पोजरहरू पनि यसरी आएर दिनमा हिन्दी गीत हाम्रो आइडलबाट चाहिँ हिन्दी गीत चाहिँ ल्याउने एउटा ट्रेन्ड चल्छ। त्यतिखेर हामीले अहिले जसरी सपोर्ट गरेका छौँ त्यसरी नै सपोर्ट गर्न सक्नुपर्छ, सबैलाई न्याय बराबर गर्न सक्नुपर्छ। त्यतिखेर हामीले सपोर्ट गर्न सकेनौँ भने त्यतिखेर प्रश्न उठ्न सक्छ, सुरेश लामैप्रति नै प्रश्न उठ्न सक्छ भन्ने कुराप्रति नै हामी सजग हुनुपर्छ र भन्ने कुरा पनि उहाँले त्यो तरिकाले भनिरहनु भएको छ। भने अर्को चाहिँ के भने हाम्रै स्टुडियोबाट गर्न पाए, हाम्रैबाट चाहिँ गर्न पाए अझ हामीलाई सान्दर्भिक हुन्थ्यो, हाम्रो अझै आइडललाई चिनाउन सकिन्थ्यो होइन र भन्ने कुराहरू पनि यहाँ आउँछ। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण कुरामा सुरेश सरको आजको लाइभ मैले पनि हेर्न पाइनँ, सुरेश सरको लाइभबाट के भन्नुभयो, के भएको कुरा हो, सजय सरले अहिले पनि प्रश्न पारिदिइरहनु भएको छ। यसरी गर्नुपर्छ, यस्तो हो यसो भनेर अहिले पनि बुझ्नुभयो होला कतिले, अझै पनि बुझ्नु भएको छैन भने माथि आएर भनिदिन बोल्नु सक्नुहुन्छ। सुजेश सरसँग कोही कसैले सुजेश सरले भनेको भनाइमा चाहिँ अलिकति तपाईँलाई अर्को गलत तरिकाले बुझ्नु भएको छ भने त्यो नबुझिदिनु होला र आएर आफै प्रत्यक्ष कुराकानी गरिदिन सक्नुहुन्छ। र यो नयाँ हिन्दी गीतमा चाहिँ मेरो पनि के छ भने यसलाई चाहिँ जसरी पनि हुन्छ हामीले एउटा हाम्रो पहिचानको विषय पनि, हाम्रो आइडलको क्षमताको विषय पनि हो यो र सम्पूर्ण कुरा। किनभने जब सुरेश लामाले गाइसकेपछि त्यो पूर्ण रूपमा अलरेस फ्यामिलीसँग जोडिन्छ क्या, जस्तो सुकै गीत होस् त्यो जोडिन्छ अहिलेको अवस्थामा। त्यो भएकोले गर्दाखेरि यो विषयमा हामीले प्राथमिकता दिएर चाहिँ यो प्रमोट गर्नु जरुरत छ र गर्नु नै पर्छ। अब दोस्रो आउने कुराहरूमा पहिलो भनेको सबभन्दा ठुलो सबैभन्दा सुरुवात हो नि त यो त पहिलो, त्यो भएकोले गर्दा दोस्रो आउने कुराहरूमा त अर्कै कुरा होला, तर पहिलो नै पहिलो गाँसमै चाहिँ ढुङ्गा लाग्यो भने फेरि मानिसहरूमा प्रश्नहरू उठ्न सक्छ, मानिसहरूले प्रश्न गर्न सक्छन्। त्यो भएर पनि हामीले यो प्रति अलिकति बुझ्नुपर्छ कि सुरेश सर, अलिकति बुझेर अलिकति हो। यहाँ अहिले हाम्रो अलरेस म्युजिक स्टुडियोको कार्य चलिरहेको छ, अब 6 दिन बाँकी छ। यो 6 दिनको कार्यमा अभियान यो सहयोग सङ्कलनको 6 दिनको कार्य सकिने 15सम्मको डेडलाइन छ। 15 पछाडि हाम्रो यो निर्माणको कार्य सुरु हुनेछ। यस अवधिमा यो गीत आइदियो, यही बेलामा आइदियो। त्यो बेलामा यो गीत आइदिएपछि स्टुडियोको जुन अभियान चाहिँ अलिकति थोरै फ्रिज भएको हो कि अलिकति हामीले त्यसलाई चाहिँ टाइम दिन सकेनौँ र गीततिर चाहिँ टाइम दिइरहेका हौँ भन्ने कुरामा, किनभने गीत आइदियो, आइदिएपछि सबैजना त्यहाँ जानुभयो, त्यसलाई प्रमोट गर्न जरुरत पनि थियो है, यो विषय पनि भयो। र अब अलरेस म्युजिक स्टुडियोको कुरामा चाहिँ अलिकति अहिले छलफल नभइरहेको र डिस्कस नभइरहेको र यो अभियानलाई चाहिँ हिजो सुरुको दिनमा जसरी गति लिइरहेको थियो अहिले त्यो गति लिन नसकेको चाहिँ पक्कै पनि हो। यो एउटा जुन गीत आइदियो, आइदिएपछि हामी त्यतातिर भुल्यौँ।
एउटा कुरा के पनि भन्दाखेरि हामीले अहिलेको समय भनेको तपाईँको यो ब्रान्डिङको समय रहेछ कि सुरेश लामा भन्दा कम क्षमता भएको व्यक्तिहरूले पनि अहिले साङ्गीतिक क्षेत्रमा राम्रो कमाइ खाने प्लेटफर्मको रूपमा यो सामाजिक सञ्जाललाई प्रयोग गरेको छ। मैले अघि ओएसआर भने, ओएसआरले उर्गेन लामालाई 10वटा गीत गाउँदाखेरि उसलाई जिम्मा दिन्छ वर्षमा 30 लाख 50 लाखको दरले के होइन, अथवा एकदेव लिम्बूलाई कसैले एउटा राम्रो कम्पनीले चाहिँ के गर्छ भन्दा 10वटा गीत बना तँलाई 30 लाख 50 लाख भनेर एग्रिमेन्ट गर्छ के। भनेपछि अब सुरेशसँग त सुन्नुहोस् है, सुरेश लामासँग गाउने क्षमता पनि छ, कम्पोज गर्ने क्षमता पनि छ, मिक्सिङ मास्टरिङ सबैको नलेज छ। भनेपछि उसलाई त त्यो व्यावसायिकता बनाउनु हो कि अहिले हामीले सहज लुज छोड्यो भने मान्छेले त्यो लुजको फाइदा उठाउन खोज्छ क्या। म आफै उठाउन खोज्छु नि, भोलि मैले पापी ढङ्गबाट सोच्ने हो भने त सजिलो बनाइदियो भने त उसको कलाको पनि सम्मान हुने गरेर चाहिँ हामीले वातावरण बनाउनको लागि हुनु त सुरेश लामा आफैले पनि सोच्नुहुन्छ यस विषयमा, र हामीले पनि एज अ फ्यामिलीको रूपमा उहाँलाई यसरी चाहिँ देख्न पायो भने खुसी लाग्छ नि यार। 10वटा गीतको 50 लाख सुरेश लामाले कमायो भन्ने सुन्न पायो भने यो कानले कम त मजा आउँछ त। अब 10वटा गीत 30,000 50,000ले गायो, जम्मा 5 लाख रुपियाँ कमायो सुरेश लामाले भन्दा अलरेस फ्यामिली भनेर मैले उहाँलाई आइडल मान्दा मलाई त मनमा पोल्छ नि, पिरोल्छ नि यो कुराले त। त्यस कारणले कुन बाटो रोज्ने हामीले भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ है भन्ने सानो मेरो मनको एउटा सानो यो मात्र हो के, विचारोपन मात्र हो। साथीहरूले कतिपय साथीहरूलाई चाहिँ यो कुरालाई गलत ढङ्गबाट लिनुभएछ। मेरो कुनै व्यक्तिप्रति मैले कहिले पनि तपाईँले देख्नुभएको छ, मैले नबोले पनि राम्रो काम गर्ने कुनै पनि एउटा अलरेस फ्यामिलीको मेम्बरको साथीलाई म एप्रिसिएट गर्छु क्या।
म खण्डन हुने अभिव्यक्ति कहिले पनि दिँदिनँ। यदि मेरो गुनासो छ भने बरु पर्सनलमा समन्वय गर्न सक्छु भने गर्छु, होइन भने चुप लागेर बस्छु। किनकि सबै व्यक्तिको फरक फरक क्षमता हुन्छ। मैले गरे जस्तै अरूले गर्नुपर्छ भन्ने पनि छैन र अरूले गरे जस्तै मैले गर्नुपर्छ भन्ने पनि छैन। जस्तै अब धेरै साथीहरूले बोर्ड चलाउनुहुन्छ, अब आधिकारिक बोर्डको साथीहरूले कस्तो राम्रो काम गरिरहनु भएको छ त। अब कतारमा हुने साथीहरूले, मलेसियामा हुने साथीहरूले, दुबईमा हुने साथीहरूले मिटअप कार्यक्रम राख्छ नि त। अनि म उहाँहरूको त्यो कामलाई सम्मान गर्छु कि म त्यो काम गर्न सक्दिनँ नि। सबैको आफ्नो आफ्नो भूमिका छ यहाँनिर, सबैको आफ्नो आफ्नो क्षमता छ, तर एकले अर्कालाई एप्रिसिएट गर्ने कल्चरको चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा हो। सिम्पल कुरा गरे हो मैले हिजो, तर धेरै साथीहरूले यसलाई अलिकति गलत ढङ्गबाट बुझ्नुभएछ। यदि तपाईँहरूले त्यस्तो मेरो अभिव्यक्तिबाट, मेरो विषयवस्तुबाट तपाईँहरूलाई त्यस्तो ब्याड फिल भएको छ भने मैले हिजो पनि भने, आज नै भन्छु, म सरी भन्न चाहन्छु। र मेरो उद्देश्य भनेको सदैव अलवेज परिवारलाई लामो निकै लङ रनको चाहिँ अलवेज फ्यामिली हो भन्ने कुरा स्थापित गराउने मेरो उद्देश्य हो, त्यति मात्र हो राज सर।
एकदम सुजेश सर, तपाईँको कुरा एकदम सही हो। किनभने मैले यो हामीले अहिले तपाईँको प्रश्न पनि जायज छ, तर एउटा चाहिँ के हो भने सुजेश सर, हामीले यो चाहिँ भुल्नु हुँदैन। अहिले यो गीत आइरहँदाखेरि यो गीत चाहिँ हाम्रो एउटा जसरी अघि लियो भाइले भन्नुभयो, एउटा हाम्रो अलवेज फ्यामिलीसँग जोडिएको छ, अलवेज फ्यामिलीको आइडलले चाहिँ गाउनुभएको यो पहिलो हिन्दी गीत हो। त्यस अर्थमा हामी सबै खुसी छौँ र हामी एकदम उत्साहित पनि थियौँ। यो गीत आएपछि हामी एकदम खुसी पनि भएका छौँ जुन हाम्रो आइडलको सुन्न पायौँ। र हामीलाई चाहिँ यो प्लेटफर्म चाहिँ यही गीत चाहिँ हाम्रै आफ्नै प्लेटफर्मबाट भनौँ न, जस्तो हाम्रो अलवेज म्युजिक स्टुडियोबाट आइदिएको आउँदाखेरि त अति उत्तम हुन्थ्यो। त्यो प्लेटफर्म चाहिँ बन्दैछ अलिकति, यो प्लेटफर्म भएपछि चाहिँ यो आइदिएको भए अर्को हुन्थ्यो। हामीले यता सोच्नुपर्छ। र हाम्रो सुरेश लामा जो हुनुहुन्छ गायकले चाहिँ आफ्नो क्षमतालाई चाहिँ हामीले चाहिँ अन्य व्यक्तिहरूले प्रयोग गरेर चाहिँ पैसा कमाउने बाटो बनाइरहँदाखेरि हामीले चाहिँ हाम्रो प्लेटफर्म बनाएर चाहिँ साँच्चै नै सुरेश लामालाई चाहिँ अन्तर्राष्ट्रियकरण चिनाउने हो भने यसरी होइन, हाम्रै प्लेटफर्मबाट चाहिँ चिनाउनुपर्छ भन्ने कुरा हो। यो साँच्चै नै हो, किनभने अन्यको गीत गाएर मात्रै भन्दा आफ्नै प्रोडक्सन गर्ने हो र आफ्नै प्रोडक्सनबाट चाहिँ चिनिने र आफ्नै प्रोडक्सनलाई चाहिँ ल्याउने हो। यो त एकदम सुरेश सरको भनाइलाई अब कसरी लिनुभयो साथीहरूले, धेरैले अब प्रमोसन गर्नु हुँदैन, प्रमोट गर्नु हुँदैन भन्न खोज्नु भएको होइन उहाँले, तर प्रमोट गर्दाखेरि हामीले अब भोलिको दिन पनि हेर्नुपर्छ, भोलिको दिनलाई चाहिँ कसरी गर्ने र हामी कसरी स्थापित भएर जाने। साँचो अर्थमा यो 8 महिनादेखि हामीले चाहिँ अलवेज फ्यामिलीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा अन्तर्राष्ट्रिय साङ्गीतिक क्षेत्रमा चाहिँ हामीले स्थापित गराउनतिर लागेका छौँ नि त। अन्तर्राष्ट्रिय स्तरको साङ्गीतिक क्षेत्रमा स्थापित गराउने त गराउनलाई त हामीलाई त प्लेटफर्म चाहियो नि त। प्लेटफर्म भनेको के भन्दाखेरि हाम्रो अलवेज म्युजिक स्टुडियो, जुन अलवेज म्युजिक स्टुडियो चाहिँ स्थापना गराउन चाहिँ हामी सम्पूर्ण पहिला एक हुनुपर्छ यसमा। र यो भइसकेपछि हामीले हाम्रो अलरेज फ्यामिलीलाई, अलरेज फ्यामिलीको लिडरलाई, हाम्रो अलरेज फ्यामिलीको गायकलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउन चाहिँ धेरै मद्दत हुनेछ र हामी सफल हुनेछौँ। जबसम्म हाम्रै ठाउँ हुनेछ, हाम्रै स्थान हुनेछ, सम्पूर्ण कुरा हाम्रै हुनेछ, अनि हामी जतिखेर पनि हाम्रा गीतहरूलाई चाहिँ रेकर्डिङ गर्न सक्छौँ, पुऱ्याउन सक्छौँ, बजारमा ल्याउन सक्छौँ। अन्यको मुख हेर्नु पर्दैन, ताक्नु पर्दैन, कहिले आउँछ त्यो गीत भनेर हामीले कुरिरहनु पर्दैन। यो अर्थमा हाम्रो अलवेज म्युजिक स्टुडियो चाहिँ एकदम महत्त्वपूर्ण छ। यसलाई सबैले सफल पारौँ। र अघि पनि हामीले प्रश्न सोधेको थियौँ, अहिलेसम्म को को चाहिँ यो अलवेज म्युजिक स्टुडियोमा जोडिनु भएको छ, जोडिनु भएकोले यस म जोडिसकेँ भन्नु होला, नजोडेकोले म कहिले जोडिन्छु पनि भनिदिनु होला। 15 गतेसम्मको डेडलाइन छ है। यो कुरामा चाहिँ फोकस भइदिउँ साथीहरू है। गीतसँग पनि फोकस हौँ, यो हिन्दी गीत हो, सबैजना फोकस भइरहेछौँ, फोकस हौँ। र अब हामी यो अलवेज म्युजिक स्टुडियो अब 6 दिन बाँकी छ, यसलाई पनि फोकस गरौँ सँगै। यहाँनिर हो प्रश्न, यो कुरा चाहिँ भुल्नु।
एकैछिन है। अनि सुरेशले आज जुन लाइभमा भन्नुभएको थियो नि हाम्रो किङको हाइप है, हाइप चाहिँ पहिले जस्तो छैन है, अब किङको हाइप धेरै बढिसकेको छ होइन। त्यो बारेमा अब म के भन्छु भनेपछि जस्तै अब किङलाई सङको अफर आउँछ है, सङ गाइदिनु पर्यो, मेरो यो सङ छ तपाईँले गाइदिनु पर्यो भन्ने अफर आउँछ भनेपछि किङले अब त्यो भन्न सक्नु पर्यो कि आफ्नो पारिश्रमिक होइन, अबको हिसाबले है, आजभोलिको हिसाबले, त्यो पहिलाको हिसाबले होइन, अबको हिसाबले मेरो अलवेज फ्यामिली छ, मेरो सपोर्टरहरू यस्तो छ है, प्रमोटको लागि भए पनि जस्तो सुकै सपोर्टको लागि भए पनि है, पहिलाको भन्दा चाहिँ अब बढाएर भनौँ या हाइपको हिसाबले त्यो कुरा चाहिँ राख्नुपर्छ है। त्यो पहिले जस्तै अब त्यो डाउन टु अर्थ, मान्छे डाउन टु अर्थ हुनुपर्छ, तर सपोर्ट छ होइन, अनि अलि हाइप अब अलि फ्यामिली सबै साथमा छ भनेपछि अब चाहिँ त्यो भन्नबाट चाहिँ अब त्यो डगमगाउनु हुन्न है। मेरो पारिश्रमिकको लागि भए पनि अब मलाई यति चाहिन्छ, अब चाहिँ त्यो भन्न लजाउनु या शर्माउनु पर्ने कुरा त्यसमा चाहिँ मलाई लाग्दैन है। यो कुरा चाहिँ भन्नुपर्छ उहाँले, यो कुरा यो सजेसन मात्र है मेरो लागि। अब हाम्रो हैसियत त छैन होला है त्यो सजेसन दिने, त्यही पनि है मलाई लागेको कुरा चाहिँ यो है।
अब म बोलौँ अलिकति राजु सर?
बोलौँ बोलौँ वीर सर, बोलौँ बोलौँ बोलौँ।
ल ल सबै।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।